Hello guys, welcome back to my new vlog है त। आज हामी धेरै दिनपछि, करिब 4 महिनापछि भ्लग बनाउने जमर्को गर्दै यहाँ हाम्रो मास्टर सर।
कहाँसम्म पुग्ने हाम्रो।
अनि अब यहाँ हामी जाने कुरो छ, हेर्दै गर्नु होला हाम्रो भ्लग होइन। धेरै दिनपछि म त बोल्न पनि बिर्सिसकेको छु। अब हामी हिँड्न लागेको, के भन्छस्? ल कहाँ जाने भयो त हामी?
जाला जस्तै।
हो ल जाऊँ। ल आज चाहिँ हामी सर नन्द भाउजू ताल जाँदैछौँ, कोटीबाबा जाँदैछौँ। कोटीबाबाबाट भित्र छिर्ने रहेछ थोरै भित्र, अनि त्यहाँबाट चट्ट नन्द भाउजू ताल। हामी चाहिँ म्यापमा हेरेर जाँदैछौँ, त्यसकारण हामीलाई त्यति थाहा छैन यसको बारेमा। केटाहरू पछाडि आउँदैछन्। आज मौसम पनि एकदम शान्त आनन्दको छ, आज त्यति घाम पनि चर्केको छैन। ल अहिले चाहिँ हामी यो कोटीबाबा चोकबाट यता राइट साइड लगाएर सर्भिस लाइनबाट जाँदैछौँ। ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ हामीलाई थाहा छैन, त्यस कारण यहाँ चाहिँ अब हामीले यसो रोकेर कतै यतै नजिकै रोकेर म्याप हेर्ने कुरो छ, म्याप हेरेर जाने। अब जाने हामी चाहिँ कोटीबाबा अगाडिको चोकमा आइपुगेका छौँ अहिले चाहिँ। यहाँ चाहिँ अब यहाँबाट चाहिँ ठ्याक्कै यतातिर जाने यो बाटो रहेछ, यहाँबाट जाने सिधै। केटाहरू चाहिँ पछाडि छुटेका छन्, अब हामी यहाँबाट यता जान्छ, यहाँबाट 1 किलोमिटर अगाडि। दिदी यो ताल जाने कता हो र ताल? ए यता हो। ए हस् धन्यवाद। ल ताल चाहिँ यता आइछ है गाइज। हामी झुकेर उता जान लागेको थियौँ, यता आइसकेको। यो त पुरै भिआइपी एरिया हो कि अब। हिलो रहेछ बाटो गाइजहरू, कसरी खै। Right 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 right. नयाँ बाइकले खाने हो हिलो। गेट रहेछ यहाँ, गेटबाट अगाडि जाँदैछौँ हामी। आइयो जस्तो छ यहाँबाट। यता के रहेछ, यहाँ पार्क रहेछ। यतातिर चाहिँ
नन्द भाउजू ताल कता हो?
ए अगाडि ल, यहाँबाट अगाडि ताल। यहाँ पनि एउटा सानो सानो पार्क जस्तो रहेछ, तर खास चाहिँ ताल चाहिँ अगाडि रहेछ। हामी अब यहाँबाट अगाडि जाने कुरो भयो। फाइनली हामी चाहिँ म्याप हेर्दै हेर्दै नन्द भाउजू तालमा आइपुग्यौँ। यहाँ गेट रहेछ। यतातिर चाहिँ प्रति व्यक्ति रु 20 रुपियाँ टिकट हुने सिस्टम यहाँ रहेछ, टिकट दिने सिस्टम। तर यहाँ चाहिँ अहिले बन्द रहेछ, त्यस कारण फेरि इन्ट्री रहेछ यहाँ चाहिँ। अब हामी यहाँभित्र जाँदैछौँ। ठाउँ चाहिँ एकदम प्राकृतिक छ, शान्त। टाइगर प्यालेसबाट थोरै भित्र, लगभग आधा किलोमिटरभित्र रहेछ। अब हामी अवलोकन गर्दैछौँ अगाडि। यति बेला चाहिँ हामी नन्द भाउजू ताल, सानो सानो ताल आइसक्यो, यहाँ आइसक्यौँ। दुईजना कृष्ण र म, केटाहरू चाहिँ पछाडि थोरै लोकेसनमा समस्या भएको कारण तिनीहरू पछाडि छुटे, आउँदैछन्। टक्क शान्त आनन्द ठाउँ। अलिकति बर्खाको बेला भएर होला अलिकति झाडी देखिएको छ। एकदम मान्छेहरू छैनन्, लगभग छैनन् भन्दा हुन्छ। कस्तो मान्यो ताल?
यहाँ एकदम प्रकृतिले भरिपूर्ण ठाउँ, एकदमै बबाल छ कि नेचुरल ब्युटी के एकदमै बबाल हरियाली है, यति राम्रो छ, यति शान्त, मान्छे एउटा दुइटा बाहेक देख्दै देख्नै पाइँदैन कि, यति शान्त छ नि, फ्रेस टाइपको के। बुटोलको गर्मी धुवाँ धुलोमा बसिरहेको यो बुटोलबाट थोरै 11-15 किलोमिटरको भित्रपट्टि आउँदाखेरि बुटोल सहरमै यति राम्रो, यति व्यवस्थित, यति मजाको ठाउँ चाहिँ आइयो कि हामी यति मजाको ठाउँमा आयो, एकदम खुसी लाग्यो, एकदम बवाल भयो है त यहाँ।
सही कुरा गरेँ। जस्तो सहरको कोलाहलबाट चाहिँ आफ्नो छुट्टै अलिकति फरक शान्त ठाउँमा जानको लागि, प्राकृतिक ठाउँमा जाने इच्छा हुनेहरूको लागि चाहिँ यो एउटा राम्रो गन्तव्य हुने रहेछ है त। नन्द भाउजू ताल, यसको नामाकरण चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ यहाँ खासै बोर्डहरू अहिलेसम्म देखिएको छैन हामीले। त्यसको बारेमा थप अध्ययन गर्नुपर्ने रहेछ, अध्ययन नगरी आइयो। चट्टै यता चाहिँ बाटो बनाइएको रहेछ। अहिले बर्खाको कारण चाहिँ अलिकति घाँस पलाएर नराम्रो देखिएको छ, तैपनि यो चाहिँ शान्त ठाउँ। जस्तो यो बुटोलदेखि भैरवासम्म चाहिँ अन्त कतै पनि जङ्गल एरिया छैन। हाम्रो यो योगीकुटीबाट भित्रपट्टि हेरियो भने हामीले त्यहाँ अलिकति जङ्गलको एरिया छ, नत्र भने बुटोलदेखि भैरवासम्म जङ्गल देखिन्न कि म्यापमा हेर्दा पनि, र हामी यत्तिकै घुम्दा पनि देखिन्न। तर यो एरिया चाहिँ यो कोटिबाबाको भित्रपट्टिको एरियामा चाहिँ यो जङ्गलको एरिया रहेछ। यहाँ चाहिँ अन्त कहीँ नआएको जङ्गलको एरिया, प्राकृतिक ठाउँ यहाँ रहेछ। बस्नको लागि ठाउँ ठाउँमा कुर्चीहरू पनि बनाइएको रहेछ। चराहरूको चिरबिरी पनि सुन्न सकिन्छ। यति बेला चाहिँ हामी ठ्याक्क तालको वारिपट्टि आयौँ। ठ्याक्क केटाहरू चाहिँ पारी आएछन् भर्खर। अब हामी चाहिँ सट्ट एक राउन्ड लाएर यहाँबाट हाम्रा कृष्ण डन पौडिन खोज्दैछन्। जाऊ जाऊ फुङ्गाला। ल अहिले चाहिँ हामी यो ठ्याक्क लगभग 80% राउन्ड लगाइयो।
एक राउन्ड
यहाँबाट यता जाने बाटो रहेछ अब चाहिँ यहाँ होइन, यसरी यता यो जाने बाटो छ।
अर्को ताल।
यहाँबाट म्यापमा अर्को ताल देखिएको थियो, सायद यहाँ अर्को ताल छ अगाडि। अब हामी त्यतै बढ्दैछौँ। केटाहरू चाहिँ उता हामीले बुटो देखिएको थियो, तर फँडियार चाहिँ हामीले देखिएन। केटा चाहिँ फँडियार देखिछन् र टिप्न खोज्दैछन्। कृष्णले अर्को के सम्भावना देखेँ भन्दैछन्, के भन त?
यहाँ एकदम सम्भावना भएको ठाउँ प्रायः कस्तो भन्दा पिकनिक खान आउनु पनि एकदम राम्रो ठाउँ रहेछ कि। आएर जति देख बजार नाच कसैले थाहै हुन्न कि, मिलाएर बुझ्नु न।
मिलाएर बुझ्नु होला।
नन्द भाउजू तालको चाहिँ त्यति यसको बारेमा हामीले जानकारी पाइएन भन्ने कुरा गर्दा गर्दा चाहिँ हामीले एउटा यस्तो बोर्ड, ठ्याक्क बोर्ड रहेछ, यहाँ आएका छौँ। यहाँ चाहिँ लेखिएको छ कि नन्द भाउजू होइन कि नन्द ताल संक्षिप्त परिचय लेखिएको रहेछ। लुम्बिनी प्रदेश रूपन्देही जिल्लाको साबिक गाविस चिलिया, मदौलिया, टिकुलीगढ र पटसरी हाल तिलोत्तमा नगरपालिका, सियारी गाउँपालिका र ओमसतिया गाउँपालिकाको सिमानामा रहेको 52 कोटी सामुदायिक वन उपयुक्त समूहको परिसरभित्र रहेको भाउजू तालभन्दा माथि उत्तरतिर रहेको नन्दतालको नामबाट चिनिन्छ। ए भनेपछि त्यो ताल चाहिँ भाउजू ताल रहेछ, यो नन्द ताल रहेछ। ए त्यो नन्द भाउजू, ए ठिक ठिक, ए कुरो त्यस्तो रहेछ रहेको छ।
त्यो त मूर्तिको टाइपको यहीँ मूर्ति त्यहाँ रहेछ, त्यहाँकै बनाएको त।
अनि यो ताल प्राचीन ऐतिहासिक र धार्मिक ताल आजभन्दा करिब 2500देखि 3000 वर्ष पहिले नन्दले एकै रातमा खनेर बनाइएको भन्ने पौराणिक किंवदन्ती रहेको छ। यो तालको गहिराई करिब 6 मिटर, गोलाइ 312.5 मिटर रहेको छ भनेर लेखिएको रहेछ। यो तालमा चाहिँ उताको तालभन्दा अलिकति पानी बढी, यसमा चाहिँ त्यति बाउन्ड्रीले राम्रोसँग नघेरिएको देखिएको छ, अलिकति घाँस चाहिँ छ र हिलो हिलो त उता चाहिँ लेउ पलाए जस्तो पर पर लेउ जस्तो छ। यो चाहिँ नन्द ताल रहेछ।
उताको भन्दा यो चाहिँ गहिरो छ कि यो ताल चाहिँ।
यो ताल गहिरो जस्तो छ, यो चाहिँ एकै रातमा बनाएको भन्ने किंवदन्ती रहेछ। यो चाहिँ बुटोल भैरवाको जति जनसङ्ख्या छ नि, यसलाई मध्यनजर गरेर हेर्दा चाहिँ यो चाहिँ ठ्याक्क बुटोल र भैरवाको बिचमा पर्ने रहेछ। यसको सम्भावना राम्रो देखिन्छ आन्तरिक तथा हाम्रो बाह्य पर्यटकहरूका लागि पनि। तर यसको चाहिँ अलिकति एक लट पहिला चाहिँ यहाँ सर यो बाटोहरू बनाइएको रहेछ राम्रो तरिकाले, तर अहिले चाहिँ यसको मेन्टेनेन्स नपाएको स्पष्ट देख्न सकिन्छ। यहाँ चाहिँ यसरी यो घाँस पलाइरहेको छ, अलिकति अव्यवस्थित देखिएको छ। यसलाई अझै व्यवस्थित गर्न सक्ने र अझै प्रचार प्रसार गर्न सक्ने भने चाहिँ जे होस् यतिको ठाउँमा चाहिँ जे होस् आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरू पनि आउने र यो ठाउँमा समय व्यतीत गर्न सक्ने खालको चाहिँ जे सम्भावना बोकेको ठाउँ देखेँ मैले चाहिँ। यो एरियाबाट चाहिँ पुरा हाम्रो एउटा मङ्गल ग्रह कुन ग्रह जस्तो देखिएको छ। यहाँ चाहिँ सतहमा तर जस्तो लेयर बनेको छ भने उतातिर चाहिँ सङ्गो पानी बिचमा देखिएको छ। मलाई चाहिँ यो भाउजू ताल मन पऱ्यो कि नन्द मन पऱ्यो?
मलाई त यो भाउजू खालि राम्रो लाग्यो, बब्बाल छ हेर्नु न, तर हेर्नु अरू नानी रातो तर बाक्लो रहेछ कि पातलो रहेन। यो तालमा आइसकेपछि हजुरहरूलाई चाहिँ गर्मी भयो भने होइन, यस्तो गरौँ यहाँ आएर एउटा पात टिप्नु, यसले चाहिँ फेनको काम पनि गर्छ कि, यस्तो आनन्दको वाउ त्यहाँको। अनि यो फेनको काम पनि गरौँ, तर यसले पानी आयो भने पानी छेक्ने छाताको काम पनि गर्छ कि, बुझ्नुभयो?
All in one. ल हाम्रा केटाहरू यहाँ आइसकेका छन्।
सब टाइपले।
कस्तो मानिस थियो केटा? यो चाहिँ नन्द ताल रहेछ, उताको चाहिँ भाउजू ताल रहेछ।
मलाई चाहिँ भाउजूभन्दा नन्द सफा लाग्यो।
हो
नन्द तरुनी भएर नि होला भाउजूभन्दा, होइन?
होइन, यो नन्द
अँ त्यही त, नन्द सफा रहेछ नि त भाउजूभन्दा।
कसरी सफा भयो यस्तो लेउ पला।
उहिले फोहोर
हेर्न नन्दको पुरै पाउडर लाली क्रिम सबै टल्किराखेको छ त माथि, होइन? देखिन तर लगाइराखेको छ नन्दमा त एकदम चप्पको।
यो बुटोल भैरवाको चाहिँ एकदम ठुलो जनसङ्ख्या छ होइन। अनि ठाउँ चाहिँ घुम्ने ठाउँ, मान्छेलाई घुम्ने प्राकृतिक जनावर भएको कारण घुम्न मन लागिरहने, तर चाहिँ त्यति घुम्ने ठाउँ छैनन्। त्यस कारण चाहिँ यो एउटा राम्रो गन्तव्य हुन सक्ने सम्भावना मैले देखेँ होइन। यसको चाहिँ त्यति राम्रो संरक्षण भइरहेको अवस्था रहेनछ होइन।
हो, मेन समस्या मेन प्रब्लम पनि त्यही व्यवस्थापनको चाहिँ प्रब्लम छ। यत्रो लगानी गरेर राज्यले यस्तो राम्रो गराइसकिसकेपछि चाहिँ वडाहरू अथवा पालिकाहरूको मातहतमा रहेर यसलाई संरक्षण गर्नको लागि दुईजना स्टाफहरू राखिदिएर यसलाई काटछाँट गर्नेदेखि लिएर मिलाएर संरक्षण गरिदिने भने राम्रो सम्भावना बोकेको चाहिँ रहेछ।
यो सम्भावना छ होइन।
किनभने एकै ठाउँमा दुईवटा ताल मात्रै नभएर अब यस्तो यस्तो खालको चाहिँ धार्मिक मान्यतासँगै जोडिएको आस्थाहरू रहेको ठाउँ पनि भएको भएर हुन सक्ने सम्भावना प्रोभाबिलिटी यदि यो ताललाई पनि राम्रोसँग संरक्षण गरेर सरसफाइ गरेर प्लस बाहिरको एरियालाई चाहिँ यो सानो सानो झाडीहरू फाड्नेदेखि लिएर यो जुन यो हामी हिँडिरहेको ठाउँमा भएको जुन घाँसहरू छ त्यसलाई चाहिँ व्यवस्थापन गरियो भने राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ। जे होस् आन्तरिक पर्यटन मात्रै नभएर चाहिँ अब यी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अवतरण गरेका अन्य पर्यटकहरूलाई पनि खिच्न सक्ने सम्भावना चाहिँ एकदमै देखिन्छ, यहाँ चाहिँ उच्च देखिन्छ।
हाम्रा साधक साथी हाम्रा नवीन प्रकाश आएको छन्।
हाम्रो साथी
ल स्वागत छ।
प्रमुख अतिथिको उपस्थित भइसकेको छ।
ल कस्तो मान्यौ दुईटा नन्द भाउजू ताल?
जय होस् जय होस्। ल नन्द हजुर त साँच्चै त नजिक नजिक भएर पनि टाढा हो कि जस्तो देखेर नदेखे जस्तो रहेछ, लुकेको रहेछ।
एकदम
तँलाई चाहिँ नन्द र भाउजूमा कुन मन पर्यो त्यो भन्नु कि मेन कुरा चाहिँ?
मलाई चाहिँ अलिकति व्यवस्थापन हिसाबले चाहिँ उताको भाउजू तालको त्यो बनावटहरूदेखि लिएर वाल उठाएको रहेछ होइन।
पानी पनि सफा छ।
अनि होइन कम्पेयर नगरौँ किनकि दुइटै राम्रो प्रकृतिको एउटा then हो, त्यस कारण दुवै सुन्दर छन् भनौँ।
मलाई त म भाउजू मन पर्दैन यार, मलाई त नन्दै मन पर्यो।
ठिक छ।
हाम्रो टोली जम्मू टोली।
केही बेरको फोटोसुट पछि अब हामी यतातिर अलिकति शीतल रहेछ, त्यसले रेस्ट गर्ने कुरो भएछ। केटाले जेस रमाइलो गरेर खान्, हँसाखान्।
मलाई चाहिँ अब आज हामी यहाँ आइसकिसकेपछि चाहिँ यो नन्द ताल देखेर चाहिँ मलाई झर्लक्क उनको याद आयो है। उनको याद आउन साथ मलाई चाहिँ एउटा मुक्तक पनि सँगसँगै एउटा संरचना भयो मेरो मनमा।
जाओस् न त।
अब कस्तो हुन्छ सुनौँ है त।
ल।
समुद्र मन्थन गरी विष मलाई अमृत तिमीलाई खिलाइदिउँला, तिमी माग मात्रै संसारका सबै सुख तिमीलाई दिलाइदिउँला। समुद्र मन्थन गरी विष मलाई अमृत तिमीलाई खुलाइदिउँला, तिमी माग मात्रै संसारका सबै सुख तिमीलाई दिलाइदिउँला। तिमी एकचोटि मसँग गुजारिस मात्रै राख, तिमी एकपटक मसँग गुजारिस मात्रै राख, म तिमीलाई पानीको पनि तर बनाएर पिलाइदिउँला।
आहा, सुन्दर।
म तिमीलाई पानीको पनि तर बनाएर पिलाइदिउँला।
सुन्दर।
कतिको गहिरो छ आमा यो?
गहिरो छ यहाँ त।
गहिरो छ है।
के हो नि आरा के नि यिनीहरूको?
अनि
हजुर, आँटा
आँटा खान्छन् है, मन पराउँछन्।
मार्छ नि यहाँ समितिले देख्यो भने भाग्ने हो।
ए
ए हो र? भन्नाले यो उसको यही संरक्षण समिति?
हजुर, सित्री मारौँ भनेर।
ए ए ए तेरी ए पऱ्यो, हल्ले थियो नि होइन? हल्ल्यो भने त्यसले खाएको हो नि।
सानो सानो छ,
भनेको यसको बिचमा चाहिँ एकदमै गहिरो छ कि कतातिर गहिरो छ बढी आमा?
एकदम गहिरो छ यहाँ, छेउदेखि नै गहिरो छ।
ए हो र?
डुबिन्छ है।
झुकेर अब हामी मानौँ यहाँ खसियो भने, बाइचान्स कोही बच्चा बच्ची खस्यो भने त्यो
अब यो निस्किनै सक्दैन यहाँ त।
दलदल पनि होला है यहाँ बिचमा,
यहाँ दलदल छ यो साइडमा।
ए भन्नाले पौडेर पनि निस्किने चान्स हुन्न?
यहाँ पौडी खेल्ने मान्छे त डुबेर मरेको।
गडिन्छ।
ए हो र? अनि यो पानी चाहिँ कस्तो, यही आकाशबाट आएको पानी हो कि?
उत्पन्न हुन्छ यहाँ,
ए मूल फुटेको छ।
मूल छ कि उहाँ, उही यसको सिधा यतापट्टि छ दलदल।
ए अँ, भनेको कहिले पनि सुक्दैन भनेपछि त यहाँ त पानी त।
सुक्दैन यहाँ त पानी, अस्ति सुकाएर फालेको हो।
ए उताको जुन त्यो भाउजू ताल भन्नेवाला चाहिँ छ त्यो चाहिँ डुब्छ, सुक्छ?
यो आयो आयो।
मैले चाहिँ मुक्तक त सुनाएँ तँलाई, कस्तो मानिस मुक्तक
हजुर ठिक छ, राम्रो छ शब्द चयन र यो जस्तो तत्कालीन के यो ठाउँ अनुसार अनि तत्काल खुरेको हुँदाखेरि चाहिँ यो राम्रो छ।
सान्दर्भिक हो होइन? तर त्यो त्यहाँनिर चाहिँ मैले उनी भन्ने चाहिँ प्रयोग गरेँ, तर त्यो मलाई नि थाहा छैन कि त्यो उनीको हो भन्ने कुरा।
उनी भनेको त्यही नन्द हो नि।
उनी भनेको जस्ट अब मानव मैले शब्दलाई बयान गर्न खोजेको त्यहाँनिर चाहिँ, पात्रभन्दा पनि शब्द के उनी चाहिँ को हुन् भन्ने त मलाई पनि थाहा भएन फेरि।
अब हामी यहाँबाट निस्किँदैछौँ होइन, उनी पात्र हुन्।
उनी पात्र हुन् बस है।
अब हामी यहाँ निस्किँदैछौँ होइन।
साहित्यकारको लागि के चाहिन्छ? एउटा पात्र त चाहिन्छ होइन र?
सुन्दर। यो आजको यो हाम्रो घुमघामलाई कसरी समीक्षा गर्ने? अब हामी निस्किँदैछौँ यहाँबाट। यो हाम्रो यो समीक्षा भनेको कन्क्लुजन
समीक्षा को हो फेरि समीक्षा? ए ए कन्क्लुजन
कस्तो लाग्यो, ताल के कस्तो छ होइन, सर अलिकति जाओस्,
होइन, ताल ताल जस्तै लाग्यो। र त्यहाँनिर चाहिँ हामीले यहाँको स्थानीयलाई सोद्धाखेरि एकदमै गहिरो छ, कोही खसिहाल्यो भने चाहिँ त्यहाँदेखि निस्किन सक्दैन, दलदल छ तल, अनि प्लस गहिरो पनि बढी भएको कारणले पौडेर पनि तैरिन सक्दैन भन्ने चाहिँ भन्नुभयो उहाँहरूले। त्यो हुँदाखेरि चाहिँ यदि यतातिर कोही आउनुभयो भने चाहिँ ट्राई हानिहालौँ है भनेर चाहिँ त्यस्तो गल्ती चाहिँ नगर्नु होला, मेरो सुझाव चाहिँ त्यही छ। समग्रमा हेर्दाखेरि चाहिँ राम्रै लाग्यो।
आउनुहोस्, रमाइलो गर्नुहोस्, फोहोर नफाल्नुहोस् होइन।
फोहोर नगर्नुहोस्, अनि पानीमा चाहिँ केही वस्तुहरू फाल्ने कामदेखि लिएर आफैलाई आफूले फाल्ने काम चाहिँ नगर्नु होला, फेरि तपाईँ तैरिनुहुन्न, ढुक्क हुनुहोस्, दलदल छ, तल जान्छु खुट्टाले टेकेर फेरि म माथि रिटर्न आउँछु भनेर चाहिँ त्यो नचिताउँदा हुन्छ है।
दलदल छ होइन। यति बेला हामी चाहिँ नन्द भाउजू तालको अवलोकन गरेर अब हामी घर फर्कँदैछौँ। एकदमै हावा चलिरहेको छ अहिले चाहिँ जाने बेलामा। सुन्दर रह्यो आएको दिन, घुमाइ राम्रो भयो होइन। यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ नयाँ भ्लगहरू ल्याउँदै गरौँला होइन, समय मिलाएर।
सँगै जोडिराख्नु होला हामी सँगसँगै। अब नेक्स्ट डेस्टिनेसन चाहिँ कहाँ रहन्छ हाम्रो, हामी तपाईँहरूलाई अब नेक्स्ट भ्लग मार्फत नै जानकारी गराउँछौँ।
आजलाई भने
आजलाई चाहिँ यति, धन्यवाद।
बाई बाई नन्द भाउजू।